देउसी भैलो र दीपावली सम्बन्धी रोचक प्रसङ्ग। तिहार भन्ने बित्तिकै समूहमा रमाउँदै देउसिरे भन्दै गाइने, देउसी र भैलीराम भन्दै गाइने भैलो छुट्दैन। अझ झिलिमिली दीपावली त झनै छुट्दैन। देउसी भैलो खेल्ने र दीपावली गर्ने प्रचलन कसरी सुरु भयो भन्ने विषयमा पनि केही प्रसङ्गहरू छन्। साथै दीपावली कहिलेदेखि र किन गरिएको हो भन्ने बारेमा पनि विभिन्न ऐतिहासिक तथा मिथकीय प्रसङ्गहरू छन्। आउनुहोस् त्यही विषयमा हामी चर्चा गर्नेछौँ। अघि त्रेतायुगमा जब भगवान श्रीराम वनवासबाट फर्कँदै हुनुहुन्थ्यो, अयोध्यावासीहरूले श्रीरामको स्वागतका लागि घिउमा बालिएका दियाहरूले स्वागत गरेका थिए। भनिन्छ कार्तिक मासको बाक्लो कालो अमावस्याको त्यो रात्रि दियाहरूको उज्यालोले जगमगाएको थियो। मानिसहरूले घर घरमा गल्ली गल्लीमा हाम्रा राम देवता हुन्, श्री रामचन्द्र की जय भन्ने नारा लगाउँदै घुमेका थिए। श्री राम शब्दबाट अपभ्रंश हुँदै देव श्री राम, देउसिरे, देउसी भएको अनुमान गर्नेहरूको पनि उल्लेख्य उपस्थिति पाइन्छ। सोही परम्परालाई मान्दै आज पनि नेपालीहरू देउसी खेल्दै हिँड्ने चलन छ। देउसी खेल्ने टोलीलाई देउसे भनिन्छ भने उनीहरूमा एउटा भट्याउने र अरू भट्याउनेको पछि पछि देउसिरे भन्नेहरू हुन्छ। देउसिरे अनि भैली भन्ने शब्दको पछि एउटा महादानी राजा बलिको कथा पनि जोडिएको छ। बलि राजाका विषयमा श्रीमद् भागवतमा प्रसङ्ग आउँछ। बलि असुरहरूका राजा थिए। उनी चक्रवर्ती वीर हुनुका साथै अति दानप्रिय र प्रत्येक दिन दान नगरी केही नखाने बानी भएका थिए। उनका राजकाज र पुण्यका प्रभावले स्वर्गका इन्द्रदेखि सबै देवताहरू डगमगाएका थिए। देवताहरूमा उनको कीर्तिको ईर्ष्या देखिन थाल्यो। देवताहरूले भगवान विष्णुको प्रार्थना गरे। विष्णुसँग उनीहरूले बलिको विषयमा कुरा गरे। प्रत्युत्तरमा विष्णुले बलिलाई दमन गरी पाताल पुर्याउने आश्वासन दिनुभयो। भगवान विष्णु त्यसपछि वामन अर्थात् सानो बाहुन्नेको रूप धारण गरी बलिलाई छल गर्नका लागि भिक्षुको रूपमा उनका दरबारमा पुगे। त्यसबेला बलि यज्ञकर्ममा व्यस्त थिए। बलिका पुरोहित थिए असुरहरूका गुरु शुक्राचार्य। बलिले भिक्षु देखेपछि दान दिन खोजे, तर शुक्राचार्यले रोके। यज्ञ समापन नगरी भिक्षुलाई दान दिन हुँदैन भन्ने उनको तर्क थियो। तर बलिको मन मान्दै मानेन। उनले भिक्षुलाई भिक्षा माग्न हराए। भिक्षुले आफूलाई केही नचाहिएको त्यसै घुम्दै फिर्दै आएको बताए। आफू कहाँ आएपछि केही न केही भिक्षादान त लिनै पर्छ, किनभने म राजा पनि हुँ, मैले चाहिँ दिएको आश्वासन तिमीले मान्नुपर्छ। यस पछाडि बलिले अडान लिएपछि भिक्षुले जम्मा 3 पाउ जमिन दिनु भनेर मागे। बलिले पनि सोचे, यो ब्राह्मण त्यसै सानो छ, यसका पाउहरू पनि अति साना छन्, जम्मा 3 पाउ जमिन भनेको कति नै हो र? मेरो राजकाजमा यति धेरै जग्गा छ, थोरै दानमा अति पुण्य मिल्ने भयो। यस्तो सोचेर उनले दान लिनका लागि अनुरोध गरे। नजिकै रहेका शुक्राचार्यले विष्णुको छल बुझेर बलिलाई रोक्न खोजे, तर बलि रोकिनेवाला थिएनन्। भूमिदानको सङ्कल्प सुरु भयो। शुक्राचार्य कलशको टुटामा गएर जल रोक्न थाले। वामनले पनि कुशले घोचिदिनु भयो। शुक्राचार्यको एउटा आँखो फुट्यो। भगवान विष्णुले आफ्नो रूप विराट बनाउनु भयो। यति विशाल बनाउनु भयो कि एउटै पाउले समस्त पृथ्वी ढाकिदियो, अर्को पाउले आकाश ढाकिदियो, त्यसपछि तेस्रो पाउभरिको जमिन कहाँबाट दिने भने बलि अन्योलमा परे। वचनको पक्का भएकाले उनले आफ्नो वचनबाट यताउता हुनु स्वाभाविक नभएको ठाने, अनुशासनहीन भएको भन्ने ठाने। बलिलाई पाताल पठाउनु थियो, त्यसैले वामनले बलिलाई अब शिर देऊ भने। सोही देवशिरलाई नै देउसिरे भनिएको भन्ने कथन पनि पाइन्छ।
आफूले दिएको वचनबाट विचलित नभएको देखेर वामन पनि बलिबाट अति प्रसन्न भए। वरदान माग्न भने। वरदानमा केही पनि नचाहिएको बताएपछि भगवानले उनलाई इन्द्रपछि स्वर्गको राजा बन्नेछौ भनी वरदान दिनुभयो। त्यतिन्जेल पाताल लोकमा राजा भएर बस्नु भनी बलिलाई वामनले पठाएको कथाको प्रसङ्ग आउँछ। बलिको इच्छा अनुसार नै भगवान वामन पनि उनको द्वारपाल बनेर बसिरहे। विष्णुसित उनले प्रार्थना गरे कि उनलाई वर्षमा एकपल्ट चाहिँ तिहारको बेलामा पृथ्वी घुम्ने अवसर दिइयोस्। यस प्रार्थनालाई स्वीकारेर बलिलाई वर्षमा एकपटक आउने अनुमति भगवान विष्णुले दिनुभयो। बलि त्यही तिहारको मौकामा घुम्न आउँछन् भन्ने विश्वास गरी उनको स्वागतमा पनि दीप प्रज्वलन गरिएको हो भन्ने अर्को भनाइ पनि छ। बलि राजा पुग्न नभ्याउने र नसक्ने ठाउँमा बलि राजाले पठाएको भनी देउसी खेल्न गएको भन्ने विश्वास अनुरूप हामी देउसी भैलो खेल्दाखेरि बलि राजाले पठाएको भन्ने पनि गर्छौँ। स्त्री जातिहरूले पनि भैली गीत गाउँछन्, औँसीको रातभरि भैली खेल्छन्। बलि शब्द नै अपभ्रंश भएर भैली भएको केही केही भाषा वैज्ञानिकहरूको पनि मान्यता छ। वैकुण्ठवासी भगवान विष्णु बलिको द्वारपाल बनेर बसेपछि लक्ष्मी माता पनि बलि कहाँ विष्णुलाई खोज्दै आइपुगिन्। बलिले माता लक्ष्मीलाई आफ्नी चेली मानी यसै अवसरमा भाइटिका लगाएको र उपहार स्वरूप वामनलाई वैकुण्ठ जान दिएको प्रसङ्ग पनि पुराणहरूमा वर्णित छ, जसलाई विभिन्न तरिकाले व्याख्या र कथावाचन गर्ने गरिएको छ। यसरी तिहारमा देउसी भैलो सुरु भएको प्रसङ्गहरू पाइन्छ। मादलको तालमा गाइने देउसी भैलो आजका दिनहरूमा हराउँदै गएका छन्। देउसी भैलो उत्तेजक गीत, सङ्गीत र नृत्यले छोपिन थालेको छ। युवा पुस्तामा तिहार देउसी भैलो खेल्ने भन्दा पनि नाचगान गर्ने हो भन्ने मान्यता स्थापित हुँदै गएको छ। यसैले गर्दा हाम्रो संस्कृति संस्कार क्षयीकरण हुँदै गइरहेका छन्। त्यसैले तिहारमा साउन्ड सिस्टम, रेकर्डेड गीतहरू, र्यापहरू प्रयोग गरे पनि देउसी भैलोलाई समेत सँगसँगै लानुपर्छ वा प्राथमिकता चाहिँ दिन छुटाउनु हुँदैन। बरु यस सम्बन्धमा सरकारले समेत आफ्ना नागरिकहरूलाई सामूहिक रूपमा आह्वान गर्नुपर्छ, किनकि संस्कृतिको जगेर्ना गर्दै रमाइलो गर्न सकेको खण्डमा मात्र चाडपर्वको खास औचित्य कायम हुन्छ। नत्र यो संस्कृति होइन, विकृतिको थुप्रो मात्र बन्न पुग्छ। सरोकारवालाहरूले बेलैमा ध्यान दिन आवश्यक छ। हामी सबैलाई यही आह्वान गर्छौँ कि देउसी भैलो गाएर रमाइलो गरौँ। देउसी रे भैली राम। हवस् त, नमस्कार।